Okay guys, so let's get started. Vectors is the chapter. Okay, so firstly let's define some scalar quantities. Scalar quantities भनेको त्यस्तो क्वान्टिटिज जसमा चाहिँ एउटा म्याग्निच्युड मात्र हुन्छ, नम्बरमा मात्र हामी एक्सप्रेस गर्न सक्छौँ त्यो क्वान्टिटीलाई। जस्तै हामी चामल किन्न गयौँ, अब 2 किलो चामल, 1 किलो चामल, 3 किलो चामल भन्छौँ, खालि नम्बरमा मात्र भन्छौँ कि, ठिक छ। त्यसमा डिरेक्सन जोड्न परेन। 1 किलो चामल मलाई लेफ्ट ह्यान्डबाट दिनुहोस्, मलाई इस्टबाट दिनुहोस्, मलाई वेस्टबाट दिनुहोस्, यस्तो भन्न पर्दैन है। भर्खर स्टार्ट हो क्लास, सो थोरै बत्ती गएकोले we had to set another line, so अलिकति टाइम लियो ल है। सो 1 किलो चामल किन्छौँ भने डिरेक्सन स्पेसिफाई गर्न जरुरी छैन, वा भनौँ टाइम सोद्धाखेरि पनि डिरेक्सन स्पेसिफाई गर्न जरुरी छैन, लेन्थमा पनि डिरेक्सन स्पेसिफाई गर्न जरुरी छैन। जुनमा डिरेक्सन स्पेसिफाई गरिन्न त्यस्तो क्वान्टिटिजलाई हामी स्केलर क्वान्टिटिज भन्छौँ, ठिक छ। सो स्केलर क्वान्टिटिजको म्याग्निच्युड मात्रै हुन्छ। स्केलर क्वान्टिटीको example work, energy, mass, distance, यो बेसिक क्वान्टिटिजहरू भयो है। ओके ल, अब सबैले ध्यान दिएर सुन्ने। यो बाहेक पोटेन्सियल शब्द आयो सपोज कुनै वर्डमा, जस्तै ग्राभिटेसनल पोटेन्सियल, इलेक्ट्रिक पोटेन्सियल, यस्तो पोटेन्सियल शब्द आयो भने त्यो क्वान्टिटी के हुन्छ? स्केलर क्वान्टिटी हुन्छ। So if you see the word potential anywhere, it's a scalar quantity है। अनि flux, electric flux, magnetic flux, कुनै क्वान्टिटीमा फ्लक्स शब्द आयो भने त्यो पनि के हुन्छ? एउटा स्केलर क्वान्टिटी हुन्छ, ठिक छ। तिमीहरूले अब सुन्दै पनि जाने र अलिअलि टाइम त पाइ नै हाल्छौ, म बुझाउँदाखेरि एक दुईचोटि रिभाइज नै गराइरहेको हुन्छु। यो जुन टिक लगाएको छ हल्का नोट डाउन गर्न सक्छौ है गाइज, ठिक छ। सो पोटेन्सियल, जुनसुकै पोटेन्सियल भनोस्, gravitational, electric, these are all scalar quantities. र फ्लक्स, इलेक्ट्रिक फ्लक्स भनोस्, म्याग्नेटिक फ्लक्स भनोस्, यो सबै के हो त? स्केलर क्वान्टिटिजहरू हुन्, ठिक छ। सो पोटेन्सियल शब्द आउन पर्यो कि ग्राभिटेसनल पोटेन्सियल, इलेक्ट्रिक वा इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल, यो पोटेन्सियल शब्द आउन साथ you have to understand this is a scalar quantity. वा फ्लक्स शब्द आयो भने पनि यो के हो त? स्केलर क्वान्टिटी हो। चार्ज पनि स्केलर क्वान्टिटी हो र करेन्ट पनि स्केलर क्वान्टिटी हो। सो स्केलरमा चाहिँ यति इत्यादि यस्तो बेसिक कुराहरू हामीले थाहा पाउने है। सो बेसिकली तिमीलाई कुनै क्वान्टिटी दिन्छ र यो के हो, यो which one is vector, which one is scalar भन्छ, अप्सनहरू यस्तो यस्तो दिन्छ र हामीले थाहा पाउने। अब यो वर्क, एनर्जी, मास, डिस्टेन्स, यो त बच्चैदेखि देखिरहेको, 9-10 क्लासदेखि नै हामीलाई आइडिया छ, ट्याक्क मिलाइन्छ। अब यो पोटेन्सियल, यो फ्लक्स, यो शब्दहरू आयो भने चाहिँ there is a chance that we might mess it up. के लाग्छ र होइन, भेक्टरमा स्केलर, स्केलरमा भेक्टर गरेपछि त एक नम्बर गइहाल्यो नि होइन, ठिक छ। ओके, सो पोटेन्सियलको टर्म्समा केही आउँछ भने त्यो पनि हाम्रो के हो त? स्केलर हो। अब पोटेन्सियल भनेपछि पोटेन्सियल डिफरेन्स पनि हाम्रो के नै भयो त? स्केलरमै आउँछ। तर इलेक्ट्रिक फिल्ड भन्यो भने त्यो चाहिँ केमा आउँछ? भेक्टरमा आउँछ, ठिक छ। पोटेन्सियल डिफरेन्स भन्यो भने पोटेन्सियल माइनस पोटेन्सियल हो। त्यो work done per unit charge हो, वर्क डनकै टर्म्समा हो पोटेन्सियल डिफरेन्स पनि, ठिक छ। ल ओके, ल current is a scalar quantity. Okay, कसै कसैले टेन्सर पनि वर्ड युज गरिरहेछौ, यो वर्डमा तिमी नजाऊ, यो टेन्सर वर्ड तिम्रो होइन, यो मास्टर्स लेभल ब्याचलर्स लेभलको कुरा हो। Don't go for that word, tensor is not that easy word है, it's a very big word र त्यसलाई म्याट्रिक्स रिप्रेजेन्टेसन चाहिन्छ, त्यो त्यति इजिली बुझ्दैनौ। सो हाम्रो कोर्समा टेन्सर शब्द कहिले पनि आउँदैन, आइरहेछ भने त्यो चाहिँदैन है, कतै सुन्यो होला by chance, it's not needed. अब करेन्टलाई चाहिँ कसै कसैले भेक्टर भन्न सक्छ, it has magnitude, it has direction, but यसले चाहिँ ट्रायङ्गल ल फलो गर्दैन कि, ठिक छ। ट्रायङ्गल ल अब कतिको याद छ तिमीहरूलाई? जस्तै 3 एम्पियर करेन्ट यता गइरहेछ अरे, अनि 4 एम्पियर करेन्ट चाहिँ माथि गइरहेछ अरे, यिनीहरूको बिचको एङ्गल चाहिँ 90 डिग्री छ अरे होइन। अब यो दुइटाको रिजल्ट्यान्ट त तिम्रो भेक्टरको रिजल्ट्यान्टमा त ठ्याक्कै यसले दिनपर्छ, यदि भेक्टर भएको भए ठ्याक्क पाइथागोरस थ्योरम ओबे हुनपर्छ कि 3 स्क्वायर प्लस 4 स्क्वायर गरेपछि 5 एम्पियर आउन पर्छ। तर करेन्टमा यस्तो हुँदैन, करेन्टमा 3 यहाँ छ 4 यहाँ छ भने किर्चफ ल युज गर्यो भने करेन्ट भनेको 3 प्लस 4 कति हुन्छ? सिम्पली 7 एम्पियर हुन्छ, ठिक छ। सो ओबे गरेन कि ट्रायङ्गल ल ओबे गरेन है, म्याग्निच्युड पनि छ, डिरेक्सन पनि छ, ट्रायङ्गल ल ओबे नगर्ने कारणले चाहिँ करेन्ट चाहिँ एउटा स्केलर क्वान्टिटी हो र टेन्सर वर्डमा नजाऊ, तिमीहरूलाई चाहिँदैन त्यो है। ल यो भयो। अब नेक्स्ट छ हामीसँग भेक्टर क्वान्टिटिज है। मैले जुन जुन टिक लगाउँछु यसो नोट चाहिँ गर है, बुझाउँदा बुझाउँदै you will have sufficient time. Okay, ल हेर, it has both magnitude and direction. यो बच्चैदेखि सुनिआएको पोइन्ट हो, not a new thing. It must obey the vector law of addition. So this is interesting है। भेक्टर ल अफ एडिसन भनेको चाहिँ भेक्टरिकल्ली त्यो चिज डिलेबल हुन पर्यो कि। एउटा एक्जाम्पल दिन्छु है। भेक्टर कतिपयले बुझेकै हुँदैन रहेछौँ कि, खालि म्याग्निट्युड डिरेक्सन मात्र भन्छौँ र त्यसैमा हामी बुझ्यो भेक्टर भन्ने सेन्समा हाम्रो जान्छ है। सपोज मैले यो अब्जेक्टलाई यसरी अगाडि थ्रो गरेँ अरे, मैले अगाडि थ्रो गरेँ, अब हावा यता चलिरहेछ अरे, यता हावा यता चलिरहेछ, फालेको अगाडि हो, हावा यता चलिरहेछ भने अब्जेक्ट सिधा जाँदैन कि, अब्जेक्ट अलिकति बाङ्गो जान्छ, हावाले अलिकति असर गर्छ कि। यो त हामीले भोगेकै कुरा हो नि, राइट है। मैले कुनै इभन बललाई किक गर्दाखेरि पनि सिधै किक गरे हुन्छु, हावा यता चलिरहेछ भने सिधा पनि जान्छ, हल्का यतातिरै जान्छ कि, हावा जता चलेको छ अब्जेक्ट पनि त्यतैतिर मुभमेन्ट देखिन्छ कि, ठिक छ। So what I'm trying to say here is that यस्तो इफेक्ट, कम्बाइन इफेक्ट देखिन्छ कि। जस्तै एउटा एक्जाम्पल हेर है, मैले भर्खर दिएकै एक्जाम्पल, मैले बललाई यता किक गरेँ, यति फोर्स लगाएँ, तर विन्डको डिरेक्सन यता छ। अब बल कता जाओस्, न यता जान्छ न यता जान्छ, बल अलिकति यस्तो एङ्गलमा जान्छ कि है। बल छ, फुटबल छ, मैले यता फोर्स लगाएँ, हावा यता चलिरहेछ होइन, अब जान पर्ने त यता पनि होइन, समवेयर इन the middle गइदिन्छ कि, प्यारेललोग्राम बनाउने गरी जान्छ कि। यस ब्याडमिन्टन खेल्दाखेरि पनि त्यस्तो हुन्छ है। सो डेली लाइफमा हामीले भोगेका छौँ। ल सपोज राफ्टिङ गरिरहेछौँ भने कसै कसैले कसले राफ्टिङ एक्सपिरियन्स गरेको छ, नदी यसरी बगिरहेछ, हेर नदी यसरी बगिरहेछ। ल हामी त्रिशुली नदीमा राफ्टिङ गर्दैछौँ अरे, नदी यसरी बगिरहेछ है। हामी यहाँ छौँ, सपोज हामीलाई यहाँ जान मन छ, हामी यतै जान्छौँ, हामीलाई लाग्छ हामी एबाट बीतिरै गइरहेछौँ, नदीले हामीलाई पुस गरेर कहाँ पुर्याइदिन्छ, सी पुर्याइदिन्छ। किनकि नदीको जुन भेलोसिटी छ त्यसले चाहिँ ठ्याक्क ट्रायङ्गल बनाउँछ कि, हामीले लगाएको भेलोसिटी ए टु बी हो, नदीको भेलोसिटी राइटतिर छ, यो दुवैको कम्बाइन्ड इफेक्ट हामी एबाट कहाँ पुग्छौँ, सीसम्म पुग्छौँ र यसरी पुग्छौँ कि एउटा ठ्याक्क ट्रायङ्गलको सेप लिन्छ कि, वा प्यारेललोग्रामको ठ्याक्क डायगोनलको फर्ममा रिजल्टेन्ट निकाल्न पाइयो, त्यसरी पनि आउँछ, ठिक छ। ओके, सो it यो हो कि यस्तो चिज ओबे हुन पर्यो कि, जुन पायो त्यही नम्बर यो भेक्टर हो भन्न पाइएन कि, यस्तो चिज हुन पर्यो। भेलोसिटी भेक्टर हो किन, भेलोसिटीमा एउटा भेलोसिटीमा अर्को भेलोसिटीको इफेक्ट आयो भने ट्रायङ्गल ठ्याक्क बनिदिन्छ कि, यसको रिजल्टेन्ट इफेक्ट यसो ट्रायङ्गलको फर्ममा एक्सप्रेसेबल छ, ट्रायङ्गल जस्तो बनाएर चाहिँ बुझ्न सकिन्छ वा प्यारेललोग्रामको डायगोनल बनाएर बुझ्न सकिन्छ। That is the property of a vector है। अर्को प्रपर्टी भनेको चाहिँ भेक्टरलाई रिजल्भ गर्न मिल्छ कि। रिजल्भ भनेको जस्तै मैले एउटा अब्जेक्टलाई यसरी फालेँ, ए sorry, I was just trying to pretend but it slipped. Okay, vector है, भेक्टर ल यसरी फालेँ, अलिकति अगाडि गयो, अलिकति तल पनि गयो है। ल ओके, एक दिन म स्क्रिनै फुटाउनु सक्छु, मलाई डर लागिरहेको छ है। ओके, तिमीहरूले रिल्याक्स गरौँ मलाई है। ल, if I throw it like this, I am applying a force होइन, यो फोर्सले के गर्छ त, यसमा एउटा भेलोसिटी इम्पार्ट गर्छ, यो अब्जेक्ट अलिकति अगाडि पनि गयो र तल गएर खस्या छ हेर। यो चाहिँ के भयो त, यो रिजल्भ भयो कि, लगाएको त एउटै भेलोसिटी हो, एउटै फोर्स हो, तर दुईवटा कम्पोनेन्टमा रिजल्भ भयो, अगाडि पनि लग्यो र तल पनि लग्यो। सो भेक्टरको प्रपर्टीमा रिजल्भेबल हुन पर्यो कि, ठिक छ। हुन त एउटाको कन्भर्स अर्को हो, ट्रायङ्गल लको उल्टो रिजल्भ हो। सो भेक्टरले चाहिँ यस्तो कुराहरू ओबे गर्न पर्यो कि है। भेलोसिटी भेक्टर हो, फोर्स भेक्टर हो, एक्सेलरेसन भेक्टर हो, किनकि यो सबैमा दुईवटा कुरा, दुईवटा भेक्टर एक्ट गर्यो भने ट्रायङ्गलको फर्ममा एक्सप्रेस गर्न मिल्छ कि, त्यो भएर है। ल कसैले मलाई सोध्दैछ प्रेसर किन बोथ होइन, नर्मली प्रेसरलाई हामी स्केलर भनेर बुझ्दा नै हुन्छ है, ठिक छ। अहिलेको लागि जब हामीले टेन्सर पढिसकेका छैनौँ, we can take pressure as a scalar. Force upon area हो होइन, generally area is regarded as a scalar, तर युनिट एरिया भयो भने चाहिँ फेरि भेक्टर हुन्छ। ओके, ठिक छ। सो टेन्सर वर्ड चाहिँ अहिले युज नगर, त्यो टेन्सर सुन्नमा रमाइलो छ तर तिमीले पिटिक्कै केही बुझाइ हुँदैनौ, ठिक छ, त्यो भएर त्यसमा नजाऊ है। केही नयाँ सुने जस्तो लाग्ला, it's okay to call it a scalar प्रेसरको टर्म्समा है। ल छोडिदेऊ।
ओके, यो भयो। र यसको एक्जाम्पल्सहरू भेलोसिटी, एक्सेलरेसन, डिस्प्लेसमेन्ट सबै सुनेकै कुराहरू हुन्। यहाँ एउटा चाहिँ यो फिल्ड हेर है, फिल्ड शब्द, फिल्ड आयो भने चाहिँ हाम्रो भेक्टर भनेर बुझ्छ। Electric field, gravitational field, magnetic field, field आएपछि के हो त? भेक्टर हो, ठिक छ। र भेक्टर हुनलाई नेसेसरी कन्डिसन यसको डिरेक्सन हुन पर्यो र सफिसियन्ट कन्डिसन भनेको चाहिँ ट्रायङ्गल ल फलो हुन पर्यो, ठिक छ है। डिरेक्सन भयो भने भेक्टर भयो, नेसेसरी कन्डिसन आयो। तर नभई नहुने सफिसियन्ट कन्डिसन चाहिँ के भयो त? यसको चाहिँ भेक्टर ल चाहिँ फलो गर्नुपर्छ, ठिक छ। यो दुवै हुनपर्छ कि नेसेसरी एन्ड सफिसियन्ट दुवै कन्डिसन भएपछि मात्र कुनै चिजलाई भेक्टर भन्न पाइन्छ। तर डिभाइडिङमा चाहिँ नेसेसरीलाई डिरेक्सन दिएको छ, सफिसियन्टलाई चाहिँ के दिएको छ? भेक्टर ल चाहिँ फलो गर्नुपर्छ भनेर भनिएको छ है। ल, ठिक छ। Moment of inertia is a scalar quantity. Mass हो, डिस्टेन्सको प्रडक्ट छ, m into r square is a scalar quantity है। ल, ओके गाइज, let's continue. अब यसमा हामीलाई नयाँ त केही लागेन होला सायद, नेसेसरी र सफिसियन्ट कन्डिसन चाहिँ अलिकति नयाँ लाग्यो होला, ठिक छ। अब यो चाहिँ सुनेकै कुराहरू हुन् गाइज, हेर डिरेक्सन हो यो, भेक्टर ल पनि सुनेकै कुरा हो। खालि यति बुझ कि नेसेसरीमा यो हुँदो रहेछ र सफिसियन्टमा यो हुँदो रहेछ, ठिक छ। उसको प्रपर्टिजलाई दुई भाग लगाइदिए मात्रै हो कि necessary condition must have direction, sufficient condition triangle law चाहिँ फलो हुन पर्यो। ल ओके, अब अलिकति थ्योरी बुझेपछि एउटा एमसिक्यू आउने हो कि गाइस, सिधै एमसिक्यू मात्र गरेर हुँदैन। कन्डिसन, थ्योरी, फर्मुला केही आउँदैन भने त तिमीहरू केबिसी खेला जस्तै हो, एउटा एन्सर गेस गर्छ, सर मेरो मिल्यो भन्छ, नआउने टुवा पर्छ है। सो कुनै पनि एमसिक्यू वा यस्तो टपिकहरू पढ्दाखेरि अलिअलि थ्योरीको ज्ञान हुनपर्छ कि, ठिक छ। ओके, ल ठिक छ। ल अब कन्फ्युजन्सहरू के के छ हेरौँ है। अब फिल्ड शब्द आयो भने सबै भेक्टर्स हुन्छन्, चाहे ग्राभिटेसनल होस्, म्याग्नेटिक होस्, इलेक्ट्रिक होस्। सो फिल्ड वर्डमा ध्यान दिने। ओके, अर्को छ ग्रेडियन्ट है। ग्रेडियन्ट शब्द स्केलरसँग आयो रे, सपोज स्केलर त छ तर ग्रेडियन्ट वर्ड पनि आयो भने त्यो पनि के हुन्छ? भेक्टर हुन्छ। ओके, ठिक छ। स्क्रिन धमिलो आएको छ, नेट प्रब्लम भयो होला सबैको, कसै कसैको प्रब्लम हुन्छ, कसै कसैको हुँदैन, it's normal. कसको ब्लर आएको छ भन त? एकछिन है त। ल अहिले क्लियर छ? ल ठिक छ है। कसै कसैको अलिअलि क्लियर भयो, कसैको क्लियर छ, कसैको ब्लर छ। ओके, अब क्लियर हुँदै जाला सायद। यो बत्ती नभएको कारणले हामी अर्को सोर्सबाट चलाइरहेको भएर कुनै कम्पोनेन्ट अलिकति राम्ररी काम नगरे आउन सक्छ है। ल कसको क्लियर छ भन त? ल रेकर्डेड भिडियोज त राम्रै हुन्छ हौ, नर्मल जस्तो हो त्यस्तै हुन्छ। यहाँ त हाम्रो त्यस्तो छैन, मैले मेरै भिडियो हेरेँ भने राम्रै आइरहेछ है। नो क्लियर, नेटको प्रब्लम आयो होला यो कसैको। यहाँबाट मैले हेरेँ भने यो राम्रै आइरहेछ कि, it's clear enough. ल ल पख है, म डिल गर्छु। ल एकछिन, ल यो कन्फ्युजन के के छ एकछिन हेर्दै गर है। ब्लर छ भने के हेर्ला, भिडियो ब्लर आयो रे, त्यही आयो। यहाँ मेरो भिडियो ब्लर आयो भने भनेछन् बच्चाहरूले।
सर, अलि आउँदैन।
हँ?
एकैछिन सुरु आयो।
ल ल, अहिले ठिक छ guys? Is it okay? No? Okay, we are working on this है। बत्ती गएको थियो, अब ठ्याक्कै आयो, ट्रान्जिसन हुँदै रहेछ। ल, कसैको भयो पनि भन्ने आएछ मेसेज है। ल, ग्रेडियन्ट अफ स्केलर क्वान्टिटी कसैको आएछ, कसैको आएको छैन। जस्तै पोटेन्सियल ग्रेडियन्ट भेक्टर हो, टेम्परेचर ग्रेडियन्ट भेक्टर हो। सुनि त रहेछौ है, सानो सानो कुराहरू छन्। एकछिन वर्क हुँदैछ, नभए सुन्दै नै गर, टाइम किन वेस्ट गर्नु होइन। क्लियर छ भन्छ, कसैले छैन भन्छ। Not much clear तर बुझिन्छ। Okay, not much clear, I think सब बुझाएको छ, ठिक छ। आफ्नो पनि नेट एकचोटि चेक गर है। ल ठिक छ। ल नेट होइन, यो बत्ती आउने जाने भएर तिम्रो एरियाको पनि प्रब्लम हुनसक्छ, मेरो पनि हुनसक्छ। ल एकछिन सुन्दै नै गर न ल है त। यो सर्ट हुँदैछ, लाइन चेन्ज हुँदैछ, ल एकछिनमा आउला। सो पोटेन्सियल मात्र भन्यो भने स्केलर हो। स्केलर क्वान्टिटीमा पनि जब ग्रेडियन्ट शब्द जोडिन्छ तब त्यो के हुन्छ? भेक्टर हुन्छ। ओके, जस्तै पोटेन्सियल स्केलर हो, तर पोटेन्सियल ग्रेडियन्ट के हो? भेक्टर हो। टेम्परेचर स्केलर हो, टेम्परेचर ग्रेडियन्ट के हो? भेक्टर हो। Do you know what is gradient? सुनेको छ ग्रेडियन्ट? ग्रेडियन्ट भनेको चाहिँ युनिट लेन्थमा हुने चेन्ज हो कि। पोटेन्सियल ग्रेडियन्ट भनेको पोटेन्सियलको भ्याल्यु 1 मिटरमा कति चेन्ज हुन्छ त्यसको वर्थ हो, भ्याल्यु हो। सो हेर, स्केलर क्वान्टिटीमा ग्रेडियन्ट शब्द आयो भने अब त्यो स्केलर रहँदैन, त्यो के हुन्छ? भेक्टर हुन्छ। जस्तै हेर त, potential gradient is a vector, temperature gradient is also a vector quantity. So scalar भनेर मात्र हुँदैन, त्यहाँ ग्रेडियन्ट शब्द आइदियो भने त्यो के बन्छ? भेक्टर बन्छ है। ल अर्को फ्लक्स स्केलर हो, फ्लक्स के हो? स्केलर हो। तर फ्लक्स डेन्सिटी, यो डेन्सिटी शब्द आयो भने पनि त्यो क्वान्टिटी चाहिँ के हुन्छ? भेक्टर हुन्छ। Even though scalar word singly flux is a scalar, but density आएपछि के हुन्छ? It's a vector quantity. ठिक छ। जस्तै करेन्ट के हो? स्केलर हो, तर करेन्ट डेन्सिटी के हो? भेक्टर हो। ठिक छ। स्केलर क्वान्टिटीमा पनि डेन्सिटी शब्द आयो भने पनि त्यो के हुन्छ? भेक्टर क्वान्टिटीमा जान्छ। फ्लक्स स्केलर हो, फ्लक्स डेन्सिटी भेक्टर हो, करेन्ट स्केलर हो, करेन्ट डेन्सिटी के हो? भेक्टर हो। ठिक छ। सो यदि पोटेन्सियल मात्र शब्द आएको भए स्केलर हुन्थ्यो, पोटेन्सियल ग्रेडियन्ट शब्द आयो भेक्टर हुन्छ। सो ग्रेडियन्ट शब्दले भेक्टर बनाउँदो रहेछ र डेन्सिटी शब्दले पनि के गर्दो रहेछ? भेक्टर बनाउँदो रहेछ। ठिक छ। So that's how it works. Okay, ल ठिक छ, let's move on है गाइस। ल केही छैन, जस्ट ल्याङ्ग्वेज पार्ट हो। क्वेसन आएपछि सिधै अब कस्तो क्वेसन आउँछ हेर न। अब भेक्टरलाई रिप्रेजेन्ट कसरी गरिन्छ? सिम्पली एउटा एरो दिएर गरिन्छ अथवा बोल्ड लेटर्स लेखिन्छ है। एबिसी कुनै भेक्टरहरू बोल्डमा लेख्यो, कुनै अक्षरलाई बोल्डमा लेख्यो भने त्यो पनि भेक्टर भन्ने बुझिन्छ। र म्याग्निच्युडलाई चाहिँ लेन्थले पनि देखाउन मिल्छ। जस्तै यहाँ हेर त, म्याग्निच्युड कम छ भने सानो लेन्थ लेखिन्छ, म्याग्निच्युड धेरै छ भने ठुलो लेन्थ लेखिन्छ। जेनरली यो ग्राफहरूमा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ यो म्याग्निच्युड कत्रो बनाउने, यो साइड कत्रो बनाउने ग्राफमा पनि सो गर्न मिल्छ कि है। भेक्टरहरूलाई ग्राफमा हामी जब सो गर्छौँ, A vector, B vector, C vector, जुन म्याग्निच्युड धेरै छ उसलाई अलि धेरै लामो लाइन तान्छौँ, छोटो छ भने सानो लाइन तान्छौँ। सो म्याग्निच्युड र लेन्थ चाहिँ यसरी लेख्न पाइयो, यस्तो पनि हुन्छ। ओके है, बेसिक कुराहरू हुन्। ल एङ्गल बिट्विन भेक्टर्स, अब भेक्टरहरूको एङ्गल निकाल्ने हो भने यहाँ हेर त, कि त टेललाई टेलसँग जोड्ने है, टेल टेल जोड्ने, कि त हेडलाई हेडसँग जोड्ने। भेक्टरको यो हेड हो, यो एरो भएको, यो टेल हो, टेल टेल जोडे पनि एङ्गल दिन्छ, हेड हेड जोडे पनि एङ्गल दिन्छ। एउटा गल्ती के नगर्नु भने एउटा भेक्टरको हेडमा अर्को भेक्टरको टेल जोडेर यिनीहरूको एङ्गल चाहिँ यो हो भन्न पाइँदैन। हेडसँग हेड जोड्न पर्छ, टेलसँग टेल जोड्न पर्छ, अनि मात्र तिनीहरू बिचको एङ्गल के कति हो त्यो चाहिँ हामी पाउन सक्छौँ है। कुरा बुझेको हो? यसरी एउटाको हेडमा एउटाको टेल जोडेर एङ्गल यो हो चाहिँ भन्न पाइँदैन, ठिक छ? ल, यो एकदम बेसिक कुराहरू भयो है, धेरै टाइम पनि नलगाउँ, जस्ट एउटा आइडिया मात्र लिउँ न। ल ल, यो क्वेसनको आन्सर गेस गर त guys, which of the following is a scalar quantity? ल, भेरी गुड। अब हेर, सबै क्वान्टिटिज थाहा पाउन पर्छ भन्ने छैन, तर गर्दा गर्दै बानी पर्छ कि, ठिक छ? भेक्टर कुन हो, स्केलर कुन हो, र नसुनेको धेरै नै गाह्रो टर्म चाहिँ सोध्दैन है। अब बुकमा भए भरको सबै क्वान्टिटी भेक्टर हो कि स्केलर हो त्यो ठ्याक्क जानिरहन पर्दैन कि। क्वेसन फेस गर्ने त्यस कुन टाइपको हो त्यसको टाइपबाट त्यसको फर्मुला हेरेर नै हामी त्यो भेक्टर हो कि स्केलर हो भन्न सक्छौँ। सो कसै कसैले म्याग्नेटिक मोमेन्ट पनि भनेको छ, मोमेन्ट भनेको पनि भेक्टरमा आउँछ है, यो भेक्टर होइन, ए सरी यो स्केलर होइन। इलेक्ट्रिक फिल्ड यो पनि भेक्टर हो, स्केलर होइन। भेलोसिटी भेक्टर हो, स्केलर होइन। सो पोटेन्सियल के भयो त? स्केलर भयो, ठिक छ। यसमा भेक्टरवाला आन्सरहरू चाहिँ भन्न पाइँदैन, त्यति मात्रै कुरा हो, अरू केही पनि छैन है, सिम्पल। हेर, यस्तै क्वेसन कुनै कुनै सालमा आएको हुन्छ कि, र कोही कोही कन्फ्युज भएर यहीँ पनि अघि चाहिँ डी लगाइदिन्छ, यो सुनेको छैन म्याग्नेटिक मोमेन्ट, यही होला जस्तो लाग्छ, पोटेन्सियल त यस्तो भारी शब्द जस्तो छ होइन। ओके, सो ठिक छ, फिल्ड चाहिँ भेक्टर क्वान्टिटी हो है बाबु। यो कसैले कसले लेखेको छ यो फिल्ड स्केलर हो भनेर? होइन होइन है, ल छोडिदेऊ है, done. Next, types of vector. Negative vector हेर, सेम म्याग्निच्युड अपोजिट डिरेक्सन। अब नेगेटिभ भेक्टर भनेको कस्तो भन्दाखेरि म 5 मिटर सपोज इस्टमा गएँ, ठिक छ, यो चाहिँ ए भेक्टर से। अब नेगेटिभ भेक्टर भनेको चाहिँ ठ्याक्क यसको उल्टो के, ठिक छ। Negative of A vector, magnitude same हुन्छ र डिरेक्सन के हुन्छ? अपोजिट हुन्छ, ठिक छ। ठ्याक्क नेगेटिभ भेक्टर भनेको त्यस्तो, एउटा भेक्टरको ठ्याक्क रिभर्स हुन पर्यो, म्याग्निच्युड चाहिँ सेमै छ तर डिरेक्सन चाहिँ के हुन्छ? अपोजिट हुन्छ, ठिक छ। यस्तोलाई हामी के भन्छौँ? नेगेटिभ भेक्टर भन्छौँ हैन। म 5 मिटर अगाडि गएँ, डिस्प्लेसमेन्ट 5 मिटर अगाडि छ, म फेरि 5 मिटर पछाडि आएँ, म जहाँबाट सुरु गरेँ त्यहीँ पुगेँ, ठिक छ। सो यो दुईटा भेक्टर के भयो? एउटाको भेक्टर अर्को नेगेटिभ भयो कि 5 मिटर अगाडि गएँ डिस्प्लेसमेन्ट पोजिटिभ, 5 मिटर पछाडि गएँ डिस्प्लेसमेन्ट नेगेटिभ, ठ्याक्क 5 5 म्याग्निच्युड सेम, डिरेक्सन अपोजिट भयो, रिजल्टेन्ट के आयो? 0 आयो। नेगेटिभ भेक्टरलाई भेक्टरसँग जोड्दाखेरि रिजल्टेन्ट 0, रिजल्टेन्ट 0 को मतलब म जहाँबाट सुरु गरेँ त्यहीँ पुगेँ, यसरी बुझ्दा पनि भयो है गाइज। ल, अनि अर्को छ इक्वल भेक्टर, म्याग्निच्युड पनि सेम, डिरेक्सन पनि सेम। दुईटा भेक्टर यस्तो छ, म्याग्निच्युड पनि सेम छ, डिरेक्सन पनि सेम छ भने यो चाहिँ के भयो त? इक्वल भेक्टर भयो, ठिक छ। म्याग्निच्युड सेम हुनु पर्यो कि, राइट। म 5 मिटर अगाडि गएँ, फेरि अर्को 5 मिटर अगाडि गएँ, सो एउटा ए एउटा बी भेक्टर मान्छौँ भने दुवैलाई हामी इक्वल भेक्टर भन्न सक्छौँ, दुवैको डिरेक्सन सेम छ, दुवैको म्याग्निच्युड पनि सेम छ। ल, डेफिनेसन्सहरू भयो है, बुझिरहेछौ है गाइस, ठिक छ। ल छोड्दो, अर्को शब्द आउँछ कोलिनियर भेक्टर्स। कोलिनियर भनेको सेम लाइनमा पर्न पर्यो। सेम लाइनको मतलब प्यारलल भए नि हुन्छ, एउटै डिरेक्सनमा भए नि हुन्छ, अब एन्टी प्यारलल एउटा राइटमा एउटा लेफ्टमा भए पनि हुन्छ। यसमा पोजिटिभ नेगेटिभको कुरा भएन, भेक्टरहरू एउटै लाइनमा पर्न पर्यो कि प्यारलल हुन पर्यो कि एन्टी प्यारलल हुन पर्यो। यस्तो भेक्टर्सलाई चाहिँ हामी के भन्छौँ? कोलिनियर भेक्टर भन्छौँ। So simply parallel vectors are collinear vectors or anti parallel vectors can also be treated as the collinear vectors, ठिक छ। कहिलेकाहीँ यो शब्द आउँछ कोलिनियर, ओहो के आएको यो यस्तो गाह्रो शब्द भन्ने होला, but it's not a big deal, ठिक छ। एउटै लाइनमा पऱ्यो ठिक छ, प्यारलल भए पनि ठिक छ, एन्टी प्यारलल भए पनि ठिक छ, कोलिनियर भेक्टर्स। ओके गाइस, ठिक छ है। ल ओके, ल यो एकचोटि क्वेसन हेर त सबैले, can you make a guess? Overlap हुन पनि पायो है।
अब हेर, रियल लाइफमा अब ओभरल्यापिङ भनेको तिम्रो एउटै सिचुएसनलाई, एउटै लाइनलाई देखाउने हो कि रियल वर्ल्डमा त्यो के हो भन्ने कुरा अहिले म बुझाउँछु है। ल, minimum number of collinear vectors to give zero resultant है। अब हेर, जिरो रिजल्ट्यान्टको मतलब इनिसियल र फाइनल स्टेट सेम ल्याउने हो कि। मैले भर्खर एउटा इक्जाम्पल दिएँ। हेर, म 5 मिटर अगाडि आएँ, फेरि 5 मिटर पछाडि गएँ, झन्डै ठोकेको है। ल, म जहाँबाट सुरु गरेँ म त्यहीँ पुगेँ। सो मेरो रिजल्ट्यान्ट कति भयो? जिरो भयो। सो एउटा भेक्टर म अगाडि गएँ अनि त्यही लाइनमा म पछाडि आएँ, जहाँबाट सुरु गरेको त्यहीँ पुगेँ। सो दुईवटा भेक्टर भए पुग्छ। मिनिमम नम्बर भनेको छ, इक्वल अनइक्वल केही पनि भनेको छैन भने दुईवटा भेक्टर भए पुग्छ। ठिक छ। सो सबैजनाले बुझ्ने, the correct answer here is 2, दुईवटा भेक्टर भए पुग्छ। ठिक छ। अथवा म 1 मिटर अगाडि गएँ, 1 मिटर पछाडि आएँ, त्यही लाइनमा आएँ, जहाँबाट सुरु गरेँ त्यहीँ पुगेँ, एउटै लाइन कोलिनियर भनेको त्यही त हो नि होइन, जहाँबाट सुरु गरेँ त्यहीँ पुगेँ भनेको एउटा भेक्टर फरवर्ड छ, एउटा भेक्टर रिभर्स छ, दुईवटा भेक्टरले जहाँबाट सुरु गरेको त्यहीँ पुर्याइदियो। ठिक छ। सो यसमा कोलिनियरमा यसको कति भयो? 2 भयो, दुईवटा भेक्टर भए पुग्छ। अब यही कुरालाई हल्का ट्विस्ट गरौँ है गाइज। ओके, यस तिनवटा कोलिनियर पनि भइहाल्छ नि। म 1 मिटर अगाडि गएँ, रोकेँ, फेरि 2 मिटर अगाडि गएँ, रोकेँ, फेरि 3 मिटर पछाडि गएँ, तिनवटा भेक्टर भएन, कोलिनियर पनि त भयो नि होइन। ठिक छ, जति नै हुनसक्छ है। ओके, प्यारलल पनि भएकोले यसलाई जति नै बनाउन सकिन्छ। ल, अब यो क्वेसन हेर है, अलिकति फरक छ। हेर, minimum number of collinear vectors of unequal magnitude. Collinear त हो तर म्याग्निच्युड सेम हुन पाउँदैन रे है। अघि सेम थियो कि अघि चाहिँ केही पनि भनेको थिएन, म्याग्निच्युड सेम हुन पाउँथ्यो। म 5 मिटर अगाडि जान्थेँ एउटा भेक्टर, 5 मिटर पछाडि आएँ अर्को भेक्टर। यस्तो गऱ्यो भने म सुरुमा जहाँ थिएँ त्यहीँ पुगेँ नि होइन, हिँड अगाडि जान अगाडि जहाँ थिएँ म त्यहीँ पुगेँ नि, राइट। रिजल्ट्यान्ट जिरो भनेको त्यो हो। ठिक छ। त्यसमा कोलिनियरमा इक्वल अनइक्वल केही पनि भनेको थिएन, सो इक्वल लिएर मैले सिध्याइदिएको हो। अब यहाँ अनइक्वल टोकेर भनेको छ कि अनइक्वल भन्दाखेरि 2 हुँदैन। हेर, अनइक्वल भनेको मतलब के हो सबैले बुझ है। सपोज म यहाँबाट सुरु गरेँ, म 3 मिटर अगाडि गएँ, अब म एकै ठाउँमा पुग्न पर्यो। अब म 1 मिटर पछाडि आउँछु एउटा भेक्टर, अनि 2 मिटर पछाडि आउँछु दुईवटा भेक्टर, अगाडि गएको एउटा भेक्टर, पछाडि आएको दुईवटा भेक्टर। सो टोटल कतिवटा भेक्टर चाहियो त हामीलाई? 3वटा भेक्टर। हेर है गाइस, म यसलाई यसरी बुझाउँछु। सपोज म 3 मिटर अगाडि गएँ र 1 मिटर पछाडि फर्केँ अनि 2 मिटर पछाडि फर्केँ, म जहाँबाट सुरु गरेको त्यहीँ पुगेँ। अब सर यो 3 र 3 गरे भइहाल्थ्यो नि भन्ला तिमीहरूले। यहाँ क्वेसनले के भनेको छ? अनइक्वल हुन पर्यो कि अघि 3 लिएको भए अब 3 लिन पाएन कि अरू नै केही लिन पर्यो, 3 लिन पाएन, अरू नै केहीमा मैले 1 लिएँ 2 आयो। टोटल भेक्टर कतिवटा इन्भल्भ भयो? 3 भयो। सर 1 नै किन लिनु भएको भन्ला। ल 3 मिटर म अगाडि गएँ, ल जुनसुकै नम्बर लिउँ ल, 1.1 लिउँ ल, यो 1.1 हो भने मलाई यहाँसम्म पुग्न 1.9 चाहिन्छ। सो मिनिमम 3वटा चाहियो कि जहाँबाट सुरु गरेको त्यहीँ पुग्नलाई यदि अनइक्वल भेक्टर्स लिँदैछु भने मिनिमम 3 चाहियो। इक्वल लिएको भए त के हुन्थ्यो? इक्वल लिएको भए 3 मिटर अगाडि जान्थे, 3 मिटर पछाडि जान्थे, 2 हुन्थ्यो। क्वेसनमा केही भनेन भने इक्वल लिन पाउँछ। ठिक छ। अब क्वेसनले भन्दैछ unequal, so we have to take unequal. So एउटा भेक्टरलाई काउन्टर गर्न दुईवटा अनइक्वल भेक्टर चाहिन्छ कि। सो टोटल कतिवटा भेक्टर्स भयो? 3वटा। ओके है, यसमा धेरै टाउको नदुखाऊ है। अब म्याक्सिमम त जति पनि हुनसक्छ हेर है गाइस, मिनिमम पो यति भयो त, म्याक्सिमम त जति पनि हुनसक्छ। 3 भयो, 0.1, 0.2, 0.3, 0.1, point जति लिए पनि के, म्याक्सिमम त जति पनि बनाउन मिल्छ। ओके ठिक छ। सो म्याक्सिममको त्यो टेन्सन नलिऊ होइन। मिनिमममा चाहिँ अनइक्वल लियो भने एउटा जतिसुकै ल्याऊ, अर्को भनेको 3 माइनस त्यो हुन्छ कि। सो 1 2 3 गरेर 3वटा भेक्टर चाहिन्छ। ल यसमा धेरै टाउको नदुखाऊ है, अनइक्वल भन्यो भने 3टा चाहिन्छ। ल अब अर्को छ हामीसँग जिरो भेक्टर। जिरो भेक्टर भनेको यसको म्याग्निच्युड 0 हुन्छ, यसको कुनै स्पेसिफाइड डिरेक्सन हुँदैन। एउटा भेक्टरमा त्यसको नेगेटिभ जोडे पनि 0 हो, वा दुईटा प्यारलल भेक्टरलाई क्रस मल्टिप्लाई गरे पनि 0 हो, वा कुनै भेक्टरलाई 0ले मल्टिप्लाई गरे पनि 0 हो।
अनि अर्को कुरा, जिरो भेक्टरलाई कुनै भेक्टरसँग एड गर्यो भने त्यही भेक्टर आउँछ, ठिक छ। सो जिरो भेक्टर भनेको चाहिँ जस्तै इक्वल भेक्टरहरू वा अपोजिट भेक्टरहरूलाई जब हामी सम गर्छौँ तब जिरो भेक्टर आउँछ कि, ठिक छ। जस्तै एउटा बुक हामीले टेबलमा राखेको छ, त्यो रेस्टमा छ होइन, त्यसको एमजी तल लाग्छ, रियाक्सन फोर्स माथि लाग्छ, नेट फोर्स जिरो भयो। सो there is stable बडिजहरूमा चाहिँ एउटा जिरो भेक्टर हुन्छ कि रिजल्ट्यान्ट के हुन्छ, जिरो हुन्छ। ल, त्यसले भने ठिक छ। एउटा कुरा छ च्याटमा 1.5 लिएको भए 1 र 0.5 यस तिनवटा भेक्टर भयो नि त, त्यो हो है। ल, जिरो भेक्टरको कन्सेप्ट भनेको चाहिँ एउटा भेक्टरमा त्यसकै नेगेटिभ एड गर्यो भने रिजल्टेन्ट के आउँछ, जिरो आउँछ। जिरो भेक्टर भनेको एउटा स्टेबल सिस्टमलाई पनि यसले डिनोट गर्छ, ठिक छ। र जिरो निकाल्ने तरिका, भेक्टरमा त्यसको नेगेटिभ जोडिदेऊ, प्यारलल भेक्टरलाई क्रस प्रडक्ट गरिदेऊ, जिरोले मल्टिप्लाई गरिदेऊ र कुनै भेक्टरमा जिरो भेक्टर एड गर्यो भने त्यही भेक्टर आउँछ। बेसिक कुरा कि म तिमीलाई 11 क्लास जस्तै नै अलिअलि पढाइरहेको छु, ओके है। सो जिरो भेक्टरमा कुनै भेक्टर जोड्थ्यो, त्यो जिरोले असरै गर्दैन कि सेम भेक्टर दिन्छ भन्न खोजेको हो है। ल छोडिदियो। ल अब एउटा यो क्वेसन हेर त, यस्तो क्वेसन आएको छ कि एक्जाममा। सो जिरो भेक्टर भन्ने अलिकति त चिन्न पर्यो नि त है। एक्जाममा यस्तो क्वेसन आएको छ, मैले कुनै इयर चाहिँ यहाँ लेखिनँ। Zero vector is given by रे, कुनले दिन्छ ल, मेक अ गेस गाइज। ल वाउ, भेरी गुड, एकजनाले पनि रङ आन्सर लेखेन। वाउ भन्दै थिएँ, एउटा दुइटा आइ नै हाल्यो रङ है। ल ठिक छ, हेर जिरो भेक्टर भर्खर हामीले के पढ्यौँ त, प्यारलल भेक्टर्सको क्रस प्रडक्ट। भर्खर एउटा पोइन्टमा यो थियो कि जस्तै कुनै दुईटा भेक्टरलाई मैले क्रस प्रडक्ट गरेर ए क्रस बी गरेर यसको म्याग्निच्युड मात्र हेरौँ, यो भनेको हुन्छ एबी साइन थिटा। प्यारलल भेक्टर्समा एङ्गल 0 डिग्री हुन्छ, साइन जिरोको भ्याल्यु कति हुन्छ, जिरै हुन्छ। सो प्यारलल भेक्टरलाई क्रस प्रडक्ट लियो भने चाहिँ के दिन्छ, जिरो दिन्छ, ठिक छ। पर्पेन्डिकुलरले जिरो दिँदैन, डटले देला, क्रसले दिँदैन, इक्वल भेक्टर एडिसनले दिँदैन, सब्ट्र्याक्सन यसले पनि दिँदैन, क्रस प्रडक्टले दिन्छ। क्रस प्रडक्टको फर्मुला यो हो। यसमा चाहिँ प्यारलल भयो भने थिटा 0 डिग्री हुन्छ, थिटा 0 डिग्री हुँदाखेरि आन्सर जिरो हुन्छ। सो जिरो भेक्टरलाई चाहिँ यसले दिन्छ। अघिकै फ्याक्ट याद गरे पनि हुन्छ अथवा एकचोटि फर्मुलामा हालेर चेक गर्दा पनि हुन्छ। Okay, somebody is confuse with D. D हुँदैन हेर, अनइक्वल भेक्टरलाई सब्ट्र्याक्ट गरेर जिरो हुँदैन, इक्वल भेक्टर सब्ट्र्याक्ट गऱ्यो भने पनि जिरो आउँछ। ए 5मा 3 घटाएर जिरो आउँदै आउँदैन नि, अनइक्वल नम्बर सब्ट्र्याक्ट गरेर जिरो आउँदैन के, सिम्पल लजिक है, ठिक छ। ओके ल, अलमोस्ट सबैले सी लेखेका छौ, एक दुईजनाले अर्कै लेखेका छौ। ल कुरा बुझ्यो भने भइहाल्यो, लेखिराख्न पनि जरुरत मलाई लाग्दैन, पछि भिडियोमा हेरेर so if you think you need then त्यसरी चाहिँ लेख्न पायो है। ल दुईवटा मात्र भेक्टरको केसेस हो, अनइक्वल चिजलाई एकचोटि घटाएर जिरो आउँदैन है। ल ओके, अब नेक्स्ट छ कोप्लानर भेक्टर। अब कोप्लानर भेक्टर भनेको के त, एउटै प्लेनमा पर्ने भेक्टर कि एउटै सर्फेसमा पर्ने भेक्टर है। जस्तै यो एउटा बोर्ड छ, एउटा भेक्टर चाहिँ यहाँ पर्छ, एउटा यहाँ पर्छ भने यो दुवै भेक्टर यो बोर्डको सर्फेसमा पर्यो कि सेम प्लेनमा पर्यो, सेम रिजनमा पर्यो, सेम सर्फेसमा पर्यो, यसलाई चाहिँ हामी के भन्छौँ, कोप्लानर भेक्टर भन्छौँ, ठिक छ। अब जुनसुकै दुईटा ऱ्यान्डम भेक्टरलाई पनि हामी कोप्लानर भन्न सक्छौँ कि जस्तै एउटा एक्जाम्पल, मैले एउटा भेक्टर यो लिएँ, अर्को भेक्टर यो लिएँ, यो कता फर्किया छ, यो कता फर्किया छ, it doesn't matter, तर यो दुवैलाई म एउटै कपीको सर्फेसमा आउने गरी राख्न सक्छु कि यसरी यो ब्ल्याङ्क पेपर छ, यसको सर्फेसमा ठ्याक्क यसलाई म आउने गरी कुनै एउटा सर्फेस निकाल्न सक्छु है। मैले दुईवटा पेन लिएँ, दुईवटा भेक्टर लिएँ, जता फर्काइदिए पनि हुन्छ, यिनीहरू पर्ने गरी म एउटा सर्फेस लिन सक्छु, ठिक छ। यिनीहरू पर्ने गरी एउटा सर्फेस लिन सक्छु। सो जुनसुकै दुईवटा ऱ्यान्डम भेक्टर पनि के हुन्छ, एउटै प्लेनमा पर्छ वा एउटा प्लेनमा भएको हामी मान्न सक्छौँ। दुईवटा दुईवटा भेक्टरलाई ऱ्यान्डमली एउटै प्लेनमा हामी देखाउन सक्छौँ, ठिक छ। ल है, कोप्लानर भनेको एउटै प्लेनमा पर्ने ल्याङ्ग्वेजले भनिहाल्छ र कुनै पनि दुईवटा ऱ्यान्डम भेक्टरलाई हामी कोप्लानर भन्न सक्छौँ, ठिक छ।
एउटा बी छ, एउटा सी भेक्टर छ, ठिक छ। अघि मैले पेनलाई होल्ड गरेँ जस्तै होइन, मैले दुईवटा पेन लिएँ, मैले चाहे यसलाई यता फर्कम चाहे यसलाई यता फर्कम, ठिक छ। यसलाई यसरी थल्कम, यसरी थल्कम, यसरी थल्कम, जसरी राखे पनि एउटा पेपरको सर्फेसमा यसलाई राख्न सकिन्छ कि एउटै प्लेनमा भएको भनेर देखाउन सकिन्छ, ठिक छ। सो यति कुरा बुझ, दुईवटा भेक्टर जहिले पनि के हुन्छ, कोप्लानर हुन्छ। ओके, कोलिनियर भनेको एउटै लाइनमा पर्न पर्यो। हेर, कोप्लानर त जता बङ्गाए नि भएर न, यो र यो के कोलिनियर हो? होइन नि, लाइन सेम छ र छैन नि, कोप्लानर भयो कि, ठिक छ, एउटै प्लेनमा पर्यो। You can say that collinear is a special case of coplanar. कोप्लानरमै एउटै प्लेनमा परेर पनि लाइन पनि सेम हुन आयो भने you can say these are collinear. Coplanar हुन पर्यो पहिला, कोप्लानरको एउटा केस चाहिँ के हो, कोलिनियर हो। All alkalis are bases, all bases are not alkalis भने जस्तै, ठिक छ। एउटै प्लेनमा परेपछि लाइन सेम भयो भने कोलिनियर, एउटै प्लेनमा पर्यो कोप्लानर, लाइन सेम छ कोलिनियर, ठिक छ। प्यारलल पनि कोप्लानर भन्न मिल्छ because parallel is collinear, collinear is coplanar है। ल ओके, अब धेरै टाउको नदुखाउँ है, धेरै यो कोलिनियर कोप्लानर गर्दै बस्यो भने मलाई त केही पनि आउँदैन रहेछ भन्ने फिलिङ आउँछ, जस्ट क्वेसनको थ्रु जाऊँ है। ल यहाँ हेर त, minimum number of coplanar vectors of unequal magnitude for zero resultant is. Unequal शब्द आएको छ र कोप्लानर शब्द आएको छ, ठिक छ। कोप्लानर भनेकै मैले भर्खर भने त कोलिनियर नै हो, कोलिनियर is coplanar. So अघि कोलिनियरमा जे लेखाएको थियो यसमा पनि त्यही नै लेख्न पाउँछ। You don't need to ache your head. Non coplanar भन्यो भने अब सोच्ने हो के हो। अब कोप्लानर भनेको छ, कोप्लानरको स्पेसल केस त कोलिनियर हो। सो कोलिनियरमा जे हुन्छ कोप्लानरमा पनि त्यही हुन्छ। सो धेरै टाउको नदुखाऊ, सिधै आन्सर के हुन्छ, 3 हुन्छ है। नन कोप्लानर भन्यो भने अनि सोच्ने हो कि यो के भयो, ठिक छ। ओके गाइस है। ल फ्लो स्पिड हाम्रो एकदमै फास्ट छ आज, राम्रै छ, बुझिरहेको छ र क्वेसन पनि सिम्पलै छ है, त्यो भएर हो। ल अब यही क्वेसनमा हल्का रमाइलो गरौँ है, हल्का वर्ड चेन्ज गरौँ है। ल अब सिम्पल कुरा छ यसमा, अब बुझिहाल्छौँ। ल नेक्स्ट हेर त, अब यदि इक्वल भएको भए जसलाई कोलिनियर है, कोलिनियरमा पनि इक्वल हुँदाखेरि त दुईटा भए पुग्थ्यो नि त, हो कि होइन? सो कोप्लानरमा पनि यो अनइक्वलको सट्टा इक्वल वा केही पनि नभनेको भए दुई मात्र आन्सर हुन्थ्यो कि, जस्तै कोलिनियरमा हो कोप्लानरमा पनि त्यही हो। ओके, सो शब्दको मिनिङ फरक छ, कोलिनियर कोप्लानर डेफिनेसन अलिक फरक छ, तर यो प्रपर्टिजहरू चाहिँ दुवैको सेम नै छ है। ल अब हल्का रमाइलो हेर त, minimum number of non coplanar vectors of unequal magnitude for zero resultant. Non coplanar है, नन कोप्लानर एउटै प्लेनमा नपर्ने, फरक फरक प्लेनमा पर्ने। ओके, अब there are two ways, कि त डाइरेक्ट एन्सर याद गरिदियो कि त अलिक बुझ्ने कोसिस गर, म बुझाउँछु है। याद गर्नलाई त के छ, त्यो शब्द चिन्न पर्यो नन कोप्लानर र अनइक्वल भन्ने। सबैले यहाँ हेर्नु त, सपोज मसँग तीनवटा भेक्टर छ, एउटा भेक्टर यता फर्किया छ, एउटा यता फर्किया छ र एउटा यता फर्किया छ। These are three non coplanar vectors. बनाउन त मैले बोर्डमा बनाएँ र वास्तविकमा हेर्ने हो भने यहाँ हेर्नु त, एउटा भेक्टर यता छ, एउटा यता छ र एउटा चाहिँ यो रिमोटलाई लिऊँ, एउटा यता छ। हेर यसरी हेर त, कुनै एउटा प्लेनमा पर्दै पर्दैन कि यिनीहरू। यो दुइटालाई एउटा प्लेन मान्न मिल्छ, अथवा यसलाई र यसलाई एउटा प्लेन मान्न मिल्छ, अथवा यसलाई र यसलाई एउटा प्लेन मान्न मिल्छ, तर तिनवटालाई एउटै प्लेन भन्न मिल्दैन कि। एउटा कहाँ फर्किया छ, एउटा कहाँ फर्किया छ, एउटा कहाँ फर्किया छ, तिनटैलाई एउटै पेपरमा ठ्याक्क फ्ल्याट हुने गरी राख्न मिल्दैन कि। These are non coplanar. दुइटा मात्र भयो भने ठिक छ, एउटै पेपरमा राख्न मिल्छ, यसलाई एउटै सर्फेसमा राख्न मिल्छ, कोप्लानर भन्न मिल्छ। तर एउटा यहाँ फर्किया छ, एउटा यहाँ फर्किया छ, एउटा यहाँ फर्किया छ भने एउटै पेपरको सर्फेसमा तिनटैलाई राख्न मिल्दैन। ठिक छ, यस्तो केस छ। अब यसलाई मैले बोर्डमा यसरी देखाएँ, यसरी ऱ्यान्डम चिजलाई यसरी देखाएँ। अब यहाँ हेर, सपोज ए र बीको रिजल्ट्यान्ट के छ, R1 छ अरे। ठिक छ, मैले सपोज तिनवटा मात्र भेक्टर लिएर देखाउन खोजेँ, ए र बीको रिजल्ट्यान्ट R1 छ। अब ए र बीको काम सक्यो, दुवैको इफेक्ट R1 ले देखाउँछ। अब R1 र C को इफेक्ट चाहिँ रिजल्टेन्ट चाहिँ सपोज R2 हो, ठिक छ। अब यो त जिरो होइन नि, यसलाई जिरो पार्नको लागि हामीलाई एउटा अर्को भेक्टर चाहिन्छ R3, जुन R2 सँग इक्वल इन म्याग्निच्युड होस् र अपोजिट इन डिरेक्सन होस्। सो मैले यहाँ के बुझाएँ हेर है, कन्फ्युजन हुन स्वाभाविक छ, प्लिज ध्यान दिएर सुन है। I know it's a bit complex, just listen to me, okay, just listen to me carefully. Suppose we have two vectors, this is first vector and this is second vector. यो दुईटाको रिजल्टेन्ट R1 छ। अब एउटा थर्ड भेक्टर थपे 3, ठिक छ। तिनटा भेक्टरले जिरो दिन सक्छ कि सक्दैन चेक गर्दैछु है। 1 र 2 ले फर्स्ट भेक्टर र सेकेन्ड भेक्टरले एउटा रिजल्टेन्ट दियो R1। अब R1 र यो 3 नम्बर भेक्टर पनि सेम प्लेनमा छैन। अब यिनीहरूको रिजल्टेन्ट मैले निकालेँ R2। अब यो रिजल्टेन्ट आइरहेछ मतलब यो जिरो होइन, यसलाई जिरो पार्ने भए मलाई एउटा चौथो भेक्टर चाहिन्छ जुन कि यसको अपोजिट डिरेक्सनमा होस् र यसको म्याग्निच्युड के होस्, सेम होस्, ठिक छ। सो नन कोप्लानरको केसमा तिनवटा मात्र लिएर जिरो रिजल्टेन्ट आउँदैन। फर्स्ट दुईटाको रिजल्टेन्ट R1 आयो, R1 र थर्डको रिजल्टेन्ट R2 आयो। रिजल्टेन्ट हो, जिरो हुन्छ भन्ने छैन, नन कोप्लानर छ अहिलेलाई, ठिक छ। सो R2 सँग इक्वल इन म्याग्निच्युड र अपोजिट इन डिरेक्सन हुने एउटा अर्को भेक्टर लियो भने अनि बल्ल जिरो हुन्छ। So the correct answer is we need 4 non coplanar vectors to get a zero resultant. दुईटा दुईटा लिने, दुईटा दुईटालाई एउटा प्लेनमा मान्न मिल्यो कि 1 र 2 को यो एउटै प्लेनमा मान्ने, R1 भन्ने यो प्लेनमा आयो, 1 2 को प्लेनमा आयो। अब R1 र यो C plane same छैन अहिलेलाई, ठिक छ। सो यसले जिरो दिन सक्दैन, तर दुवैको रिजल्टेन्ट चाहिँ कति हो हामीले निकाल्न पायो, ठिक छ। अनि योसँग equal in magnitude opposite in direction fourth vector लियो भने ओभरअलमा जिरो आउँछ। ओके सर, यति झन्झट छ म त याद गर्छु भन्ने पनि हुनसक्छ। ओके ल, minimum number of coplanar vector magnitude non zero भन्यो भने आन्सर 2 कि 3? Non zero, minimum number of coplanar vector magnitude non zero. कोप्लानरमा त अघिकै त हो नि, कोप्लानर मात्र भन्यो भने 2, अनइक्वल म्याग्निच्युड भन्यो भने 3 र नन कोप्लानर भन्यो भने चाहिँ 4 हुन्छ। मैले 3 चोटि बुझाइसकेँ, अब म योभन्दा बढी यसमा टाइम स्पेन्ड गर्दिनँ, तिमीहरूले अब आफै पनि एकचोटि सोच्नुपर्छ है। ओके ठिक छ। अब इक्वल कोप्लानर भने पनि हुँदैन कि तिनवटाले पुग्दै पुग्दैन, यो दुइटाको रिजल्टेन्ट थर्ड केही न केही आउँछ यो, ठिक छ। एङ्गल क्लियरली डिफाइन हुँदैन। सो यसमा चाहिँ हामीलाई चाहिँ 4 नै चाहिने हुन्छ। ओके, अब नम्बरै दियो भने we can solve it out and see, but generally non coplanar demands 4, ठिक छ। अब जिरो नन जिरोको कुरा छैन, जिरो भेक्टर हामी जेनरली युज गर्दैनौँ कि। ल अब हेर, केही केही कुराहरू बुझाए जस्तो हुन्छ, एकछिन आफूले सोच्नुपर्छ र आफ्नो आइडिया क्लिक हुन्छ कि टक्क ठ्याक्क त्यो आउँछ है। यो वाला यसको answer. Okay, so it's not that you will understand everything straight away, some things take time, ठिक छ। ल है, ओके, र एउटै आन्सर मैले भनिसकेको हुन्छु, फेरि त्यही क्वेसन चाहिँ सोधेको हुन्छ, त्यो चाहिँ अलिकति भएन है। अब इक्वल तिनवटा non coplanar vector suppose equal थियो अरे, अब इक्वल भयो भन्दैमा त्यसले जिरो दिनै पर्छ भन्ने छैन कि तिनवटाले दिन्छ भन्ने छैन, त्यो एङ्गलहरूमा डिपेन्डेन्ट छ। So generally we need 4 of them है। ओके ल, अब युनिट भेक्टर, कुनै भेक्टरको म्याग्निच्युड 1 छ भने त्यो भेक्टरलाई हामी के भन्छौँ? युनिट भेक्टर, ठिक छ। जस्तै एउटा फोर्स मैले 10 न्युटन फोर्स मैले इस्टमा लगाएँ अरे, अब यो फोर्सको म्याग्निच्युड मात्र हेऱ्यो भने त 10 हो। सो एउटा फोर्सलाई त्यसको म्याग्निच्युडले नै डिभाइड गरिदिएँ, 1 न्युटन आयो नि। भेक्टरलाई म्याग्निच्युडले डिभाइड गरेपछि युनिट भेक्टर आउँछ कि, ठिक छ।
Okay, a vector divided by its magnitude is a unit vector. ठिक छ, कुनै भेक्टर छ त्यसलाई त्यसको नम्बरले नै डिभाइड गर्यो भने we get a vector that has magnitude 1. This is called a unit vector. ठिक छ, vector divided by its magnitude. यो कन्सेप्ट चाहिँ दिमागमा राम्ररी राख, vector divided by its magnitude. ठिक छ, ल यसको म्याग्निच्युड 1 हुन्छ र 1 म्याग्निच्युड भएको चिजले चाहिँ जेनरली डिरेक्सन दिनमा यसले काम गर्छ। ठिक छ, हेर एउटा भेक्टर छ बी भेक्टर, यो भनेको म्याग्निच्युड टाइम्स युनिट भेक्टर हो कि यो जुन बी क्याप लेखेँ नि त्यो युनिट भेक्टर हो। ठिक छ, सो बी चाहिँ म्याग्निच्युड हो, बी क्याप चाहिँ युनिट भेक्टर हो। ठिक छ, युनिट भेक्टरमा चाहिँ यसरी सो गर्न सकिन्छ। Okay, so unit vector is simply a vector whose magnitude is 1 र कुनै पनि भेक्टर छ अरे, बी भेक्टर छ अरे, म्याग्निच्युड टाइम्स युनिट भेक्टरमा लेख्न मिल्छ अथवा म्याग्निच्युड जसरी युनिट भेक्टर भनेको B vector divided by B, that is vector divided by its magnitude gives a unit vector. ठिक छ, ओके। र यहाँ हेर त, कुनै पनि भेक्टरलाई एक्सवाइजेडको टर्म्समा हामी यसरी युनिट भेक्टर्सको टर्म्समा चाहिँ एक्सप्रेस गर्न सक्छौँ। अब हेर, थ्योरीमा टाउको धेरै नदुखाउ, सिधै क्वेसनमा हामी अब जान्छौँ है। अलिकति आइडिया के भयो त, भेक्टरलाई उसकै म्याग्निच्युडले डिभाइड गर्यो भने युनिट भेक्टर हुँदा रहेछ। यसको हामीलाई आइडिया भयो, यति भए पुग्छ कि भेक्टरलाई त्यसको म्याग्निच्युडले डिभाइड गर्यो भने के हुन्छ, युनिट भेक्टर हुन्छ। ठिक छ, अब अरू कुराहरू अहिले स्लाइड आउँदै जान्छ, त्यसमा मात्र राम्ररी बुझे पनि हुन्छ है। ल यो क्वेसन एकचोटि गर त सबैले। ल ओके, ल अब तिमीहरूको क्वेसन कुनै कुनै चाहिँ बुझाउनै गाह्रो हुन्छ है। शब्द शब्द राखेर सेन्टेन्स बन्छ भन्दैमा जे पाए त्यही पनि सोध्नु हुँदैन, सेन्स हुनपर्छ है। ल धेरैजनाले एन्सर ए दिएका छन्, कसै कसैले सी पनि दिएका छन्। So it shows that some of us are lacking the idea of finding the magnitude of a vector. कसैले डी पनि लेख्यो। लौ ल यार, फर्स्ट अफ अल यो एउटा भेक्टर हो है। सपोज ल यो ए भेक्टर हो, I plus जे। अब यसको म्याग्निच्युड निकालौँ। म्याग्निच्युडलाई यसरी लेखे पनि हुन्छ वा सिम्पली ए मात्र लेखे नि हुन्छ। म्याग्निच्युड निकाल्ने तरिका आई को कफिसियन्ट, आई को अगाडि के छ 1 छ, अनि जे को कफिसियन्ट जे को अगाडि के छ 1 छ। यसरी स्क्वायर स्क्वायर गरिदिने कि कफिसियन्टलाई रुटभित्र राखेर स्क्वायर स्क्वायर गरिदिने। यति गरेपछि म्याग्निच्युड आउँछ। सो this is 1 को square, this is 1 plus 1, this is root over 2. So this is the magnitude. So मैले अघि नै भनेको थिएँ unit vector is a vector divided by its magnitude. ठिक छ। So vector is I plus j and magnitude is root 2. So the correct answer is I plus j divided by root 2. हेर यो क्वेसनमा यति धेरै टाइम पनि हामीले लाउनु हुँदैन। कतिपयले च्याप्पै आन्सर दिइसकेका थिएँ, that is very good. अब कसैले नबुझेको भने अब चाहिँ बुझ्छ, बुझ्यो। सुस्मिता र आर्यन सिसी लेखिरहेछ। बुझायो तिमीहरूले? आर्यनले बुझ्यो अब के भएको यो? सी होइन है, सी होइन, म्याग्निच्युड निकाल्न पर्छ है। यसरी कफिसियन्टलाई स्क्वायर गरेर एड गर्न पर्छ। In this way it works. Okay है, ल ओके, ल यो एउटा मिलाएर देखाउ त। ल यो जस्तै छ, यो चाहिँ मैले गरिनँ है, म सिधै आन्सर मात्रै भन्नेवाला छु। ओके, वाउ, यति स्पिडमा यति धेरैजनाले आन्सर दियो, भेरी गुड। ल, the correct answer is A, because I, J र के भनेको root 1 square plus 1 square plus 1 square is root 3. So I, J, K divided by root 3 gives the unit vector, that is A. ठिक छ, ओके, ल भए। ल पोजिसन भेक्टर, अब पोजिसन भेक्टर भनेको चाहिँ पोजिसनको आइडिया दिन्छ कि ओरिजिनबाट कुनै चिजलाई लिइन्छ भने त्यो भेक्टरलाई हामी पोजिसन भेक्टर भन्छौँ कि कुनै एउटा फिक्स पोइन्टबाट, जेनरली ओरिजिनबाट लिइन्छ। So this is a position vector. र पोजिसन भेक्टरलाई खालि अब कमा कमा यसमा चाहिँ आइजेके लेख्न मिल्छ कि जस्तै एउटा पोइन्टको कोअर्डिनेट एक्सवाइजेड छ भने यसलाई in terms of unit vectors IJK को टर्म्समा लेख्न मिल्छ। र यो ओपीको लेन्थ, यसको म्याग्निच्युड थाहा पाउने भए भर्खर हामीले गऱ्यो नि म्याग्निच्युडको कफिसियन्टलाई स्क्वायर गरेर जोड्ने। अघि भर्खर हामीले 1 स्क्वायर 1 स्क्वायर गरेको थियो। अब आईको अगाडि यक्स छ, जेको अगाडि वाइ छ, यसको अगाडि जेड छ। सो यसरी चाहिँ हामी म्याग्निच्युडलाई यसरी जोड्न सक्छौँ, ठिक छ। सो पोजिसन भेक्टर चाहिँ यो हो, कुनै एउटा पोजिसनको आधारमा त्यो कति पर छ यो उसको आइडिया दिन्छ है। ल छोडिदियो, यो पनि अलिकति आइडिया भइपुग्छ। ल अब एउटा छ पोलार भेक्टर। यो पोलार भेक्टर भनेको चाहिँ जसको डिरेक्सन चाहिँ त्यसको मोसनमा डिपेन्डेन्ट छ कि जस्तै मैले फोर्स इस्टमा लगाएँ डिरेक्सन इस्टै भयो, फोर्स वेस्टमा लगाएँ डिरेक्सन वेस्ट नै भयो। डिस्प्लेसमेन्टकोमा पनि त्यही नै हो, जुन डिरेक्सनमा मोसन छ त्यही डिरेक्सनमा भेक्टर हुन्छ कि यस्तोलाई चाहिँ हामी पोलार भेक्टर भनेर भन्छौँ। So this is just a word, एउटा सुनेकै चिजलाई चाहिँ एक्सप्रेस गर्ने एउटा नयाँ तरिका मात्रै हो, ठिक छ। मोसन जता छ डिरेक्सन त्यतै हुने खालको भेक्टरलाई चाहिँ हामी पोलार भेक्टर भनेर भन्छौँ, ठिक छ। It's not a big deal, just एउटा शब्द हो पोलार, डिरेक्सन जता छ मोसन पनि त्यतै छ। यति सिम्पल एउटा आइडिया लिए हुन्छ। जेनरली लिनियर मोसनमा, स्ट्रेट लाइनमा मुभ हुने चिजहरूमा, लिनियर कुराहरूमा चाहिँ पोलार भेक्टर भनिन्छ, ठिक छ। अनि अर्को छ एक्जियल भेक्टर। एक्जियल भेक्टर भनेको चाहिँ डिरेक्सन र मोसन फरक हुन्छ कि जस्तै मैले एउटा चिजलाई सर्कलमा घुमाएँ, इमेजिन एउटा चिज सर्कलमा घुम्दैछ, घुम्दैछ, अब भेलोसिटी ट्यान्जेन्सियल हुन्छ कि मैले यसरी घुमाएँ भने ल यो पोइन्टमा यसरी घुम्दैछ, यो पोइन्टमा ट्यान्जेन्ट बनायो भने यो ट्यान्जेन्ट, ल यो ट्यान्जेन्टलाई यो पेनले रिप्रेजेन्ट गर्यो, सर्कलमा घुम्दैछ भेलोसिटी ट्यान्जेन्टले दिन्छ, ठिक छ। तर एङ्गुलर मोमेन्टम भनेको पर्पेन्डिकुलर हुन्छ कि त्यो सर्कलसँग नै पर्पेन्डिकुलर हुन्छ। डिरेक्सन छ सर्कलमा तर भेक्टर एङ्गुलर मोमेन्टम कहाँ छ भन्यो भने पर्पेन्डिकुलर छ कि एउटा अब्जेक्ट सर्कुलर पाथमा घुमिरहेछ भने त्यसको एङ्गुलर मोमेन्टम त्यो प्लेनसँग नै पर्पेन्डिकुलर हुन्छ, ठिक छ। सो एउटा भेक्टर मोसनसँग पर्पेन्डिकुलर डिरेक्सनमा छ, यस्तो भेक्टरलाई हामी के भन्छौँ? एक्जियल भेक्टर भन्छौँ। सो एउटा बडी रोटेट गरिरहेछ भने त्यसको डिरेक्सन ट्यान्जेन्टले दिन्छ, ठिक छ, मोसनको डिरेक्सन, तर त्यो भेक्टरकै डिरेक्सन चाहिँ पर्पेन्डिकुलरले दियो कि। सो एङ्गुलर मोमेन्टम पर्पेन्डिकुलर हुन्छ, भेलोसिटी चाहिँ प्लेनमा पर्छ, ट्यान्जेन्सियल हुन्छ, एक आपसमा पर्पेन्डिकुलर छ। वा भनौँ यो भी र यलको डिरेक्सन सेम छैन, मोसन र भेक्टरको डिरेक्सन सेम छैन भने त्यो एक्जियल भेक्टरमा आउँछ। यसमा सिम्पली यति कुरा बुझ, रोटेटिङ बडीहरूमा इन्भल्भ भएको भेक्टर एक्जियल हुन्छ है। तिम्रो मोसन यता छ, भी यता छ भने ओमेगा माथि हुन्छ कि भीको डिरेक्सन यता छ भने ओमेगाको डिरेक्सन माथि हुन्छ। एङ्गुलर भेलोसिटी कता छ भन्यो भने त्यो लिनियर भेलोसिटी भन्दा अर्कै डिरेक्सनमा छ कि। सो रोटेटिङ बडीसँग एसोसिएटेड कुनै पनि भेक्टर जस्तै एङ्गुलर भेलोसिटी, एङ्गुलर मोमेन्टम यिनीहरू माथि फर्किया हुन्छ कि पर्पेन्डिकुलर हुन्छ। तर मोसन त यस्तो हुन्छ नि त, मोसन त सर्कुलर हो, मुभमेन्ट सर्कुलर छ, तर यसको एङ्गुलर मोमेन्टम कहाँ छ भन्यो भने माथि छ। Direction of motion is different from the direction of the vector itself. This is called axial vector. Rotating बडीमा यो आउँछ, ठिक छ। ल यो किन आउँछ भन्ने होइन कि यो किन आउँछ, यो रोटेसनल डाइनामिक्स पढ्न पर्छ यसको लागि, ठिक छ। We need a lot of idea to face this, okay. तिमीहरूले अहिलेलाई यो बुझ कि रोटेटिङ बडिजहरूमा मोसन कता कता हुन्छ तर एङ्गुलर टर्म्सहरूको डिरेक्सन अन्तै हुन्छ कि मोसन र डिरेक्सन फरक हुने चिजलाई हामी के भन्छौँ? एक्जियल भेक्टर्स भन्छौँ, ठिक छ। अब 12 क्लासकोहरू छौ भने you should have some idea about this angular momentum है। म त्यो मोमेन्टम अहिले पढाउने होइन कि त्यो च्याप्टर आउन बाँकी नै छ। अहिलेलाई यति आइडिया लिऊ कि लिनियर भेलोसिटी यता हुन्छ, सर्कलमा हुन्छ, ट्यान्जेन्टले दिन्छ। एक्जियल यो एङ्गुलर मोमेन्टम भनेको चाहिँ पर्पेन्डिकुलर हुन्छ, डिरेक्सन सेम होइन।
ओके, ल पछि पढाउन बाँकी छ के, don't worry है। जस्ट यति बुझ, मुभमेन्ट कता छ, भेक्टर कता छ, डिरेक्सन सेम भएन भने एक्सियल, डिरेक्सन सेम हुने टाइपको चाहिँ अहिलेको पोलार भइहाल्यो है। ल, यो वर्डहरूसँग चिन्जान मात्रै हो। ओके, कहीँ गएर तिमीले एउटा क्वेसन फेस गर्यो अरे, which one is the axial vector भन्ने क्वेसन आयो अरे, तिमीलाई अप्सन दियो force, displacement, linear acceleration, angular momentum. अलिकति आइडिया भयो भने त एङ्गुलर टर्म्स भनेको के हो, एक्सियल हो भन्ने हुन्छ नि त। सो जस्ट सानो आइडिया मात्र बनाउने हो कि यो सोध्ने होइन कि यो किन पर्पेन्डिकुलर छ, यो के छ, त्यो अर्कै क्लासमा आउँछ, त्यो अर्कै च्याप्टरमा आउँछ, त्यो अर्कै रिजनले आउँछ। ओके, ठिक छ। ल, अब vector law of addition. So we have many laws, normally head to tail, triangle law र पोलिगन ल भन्ने छ। अब यसमा युज हुने भनेको यो र यो हो बेसिकल्ली। यो हेड टु टेल भनेको चाहिँ यो ग्राफमा सिम्पली ग्राफ पेपरमा पनि रिजल्टेन्ट निकाल्न मिल्छ के। जस्तै एकछिन पख है। ल, हेड टु टेल मेथड यस्तो कि सपोज एउटा बडी 3 मिटर राइटमा गयो र 3 मिटर अप गयो भने यो दुइटालाई जोडेर ठ्याक्क हामी एउटा ट्रायङ्गल बनाएर ठ्याक्क त्यसको रिजल्टेन्ट कति हुन्छ निकाल्न सक्छौँ। एउटा पुरानो एउटा ट्रेडिसनल मेथड थियो ग्राफमा चाहिँ रिजल्टेन्ट निकाल्ने है। ओके, सो यहाँ हेर त, ए र बीलाई टक्क यो कति छ, 3 न्युटन छ भने ठ्याक्क यो ग्राफमा 3 लाइन बनाउने, यो 4 छ भने 4 लाइन बनाउने, 5 छ भने 5 लाइन बनाउने। सो ग्राफमा टक्क राखेर हामीले यस्तो एउटा ट्रायङ्गल कम्प्लिट गर्छ भने यसले रिजल्टेन्ट दिन्छ। ठिक छ, हेड टु टेल, हेडसँग टेल जोड्दै जाने र फर्स्ट र लास्टको जोइन गर्ने, त्यही हो रिजल्टेन्ट भन्छ। सो एउटा ट्रेडिसनल मेथड हो, यसमा म्याथमेटिक्स इन्भल्भ हुँदैन र कुनै कुनै बेला मात्रै यसले काम गर्छ कि। सो यो चाहिँ त्यति राम्रो मेथड होइन, एउटा स्टार्ट गरेको थियो। मेन चाहिँ हाम्रो ट्रायङ्गल प्यारेललोग्राम ल हो, त्यसैमा हामी फोकस गर्छौँ है। ल छोड्दै यो मेथड पनि रहेछ भन्ने अलिकति आइडिया दियो। ल, अब यो क्वेसन एकचोटि ट्राई गर त। Before starting the triangle law, let's see कि आइडिया छ कि छैन यस्तो क्वेसनको। ल, what is the displacement if an object is moved 5 meter then 3 meter? डिरेक्सनको बारेमा केही पनि भनेको छैन। एउटा अब्जेक्ट 5 मिटर गयो अरे कतै अनि 3 मिटर गयो अरे कतै, कतैको मतलब जताततै जहाँ पनि हुनसक्छ है। अब तिमीलाई लाग्ला सर 5 र 3 त 8 हुन पर्ने हो है। अब स्केलर भएको भए हुन्थ्यो, तर यो भेक्टर हो, आफ्नै नियम बनाउँदै हिँड्छ, फरक छ, राइट? ओके, सो यसको टेक्निक म भन्छु है। ओके, कसैले डी भन्दैछ, कसैले बी भन्दैछ, it seems you are a bit unclear. Angle नै छैन, very good, good one. Angle नदिँदाखेरि कसरी ट्रिट गर्ने त? हेर, यसको म्याक्सिमम भ्याल्यु भनेको, म्याक्सिमम भ्याल्यु, म्याक्सिमम रिजल्टेन्ट जुन यो आन्सर छ यसको म्याक्सिमम भ्याल्यु भनेको कति हुनसक्छ? यो दुइटालाई जोड दिने कि म्याक्सिमम हुन सक्ने भनेको सिधा बाटोमा गयो भने म्याक्सिमम 8 हुन सक्छ र यसको मिनिमम भनेको 5 मिटर अगाडि गयो 3 मिटर पछाडि फर्किन सक्छ। मिनिमम भनेको सब्ट्र्याक्ट गर्ने र answer should be between this range, कि 8 हो कि 2 हो कि यिनीहरूको बिचमा हो। So which one is most suitable? ठिक छ, एङ्गल स्पेसिफाई नगर्दाखेरि since it is a displacement, it's a vector, you have to give an angle. But when the angle is not specified, then you have to understand it lies in a certain range. कुनै दुईटा नम्बरभित्र पर्ने आन्सर नै आन्सर हुन्छ र 2 पनि दिएको छैन, 8 पनि दिएको छैन, तर 2 र 8 को बिचमा के पर्छ? 5 पर्छ। अब 10 पर्छ नभन फेरि, 2 र 8 को बिचमा 10 पर्छ है, कहाँको म्याथ हो यो? होइन नि कतैको है। ल, सो हामीले भर्खर collinear, coplanar, types of vector, unit vector, भेक्टरको टाइप्समै discuss गऱ्यौँ र अब हामी ट्रायङ्गल लमा एन्टर गर्छौँ। म त्यो डिराइभ गर्नेवाला छैन, म हल्का फर्मुला मात्र बुझाउनेवाला छु। ओके, र अब यहाँ 5 6 7 8 भनेको त्यसरी भन्दैन क्या, त्यसरी भन्यो भने एङ्गल दिनपर्छ। आन्सर एउटा मात्र राख्छ जुन यही कन्सेप्ट सिम्पल कन्सेप्टले आओस्। ओके, यही क्वेसनमा तिम्रो यहाँ एउटा 6 मिटर दिएको भए एङ्गल पनि दिन्थ्यो उसले है। जे पाए त्यही गरेर जे पाए त्यही गर्दैन के, क्वेसन बनाउनेलाई थाहा हुन्छ। ओके, ल एभरेज पनि लिन मिल्छ पनि मिल्दैन पनि, सिचुएसन हेरेर गर्ने, दुइटाको बिचमा पर्ने आन्सर लिने हो कि, केही नभन्दाखेरि ठ्याक्कै एभरेजले आन्सर दिँदैन है। ल।